हेलो गाइज, welcome. आज चाहिँ हामी यो प्लान बनाउँछौँ हैन, स्क्रिनमा देखिरहनु भएको छ 25 फिट बाई 25 फिटको डबल रुमवाला है त। ल अब चाहिँ स्टार्ट गरौँ हैन, डबल रुमवाला प्लान बनाउने है त। अब यहाँ चाहिँ प्लान बनाउन चाहिँ पहिले रेक्ट्याङ्गल कमान्ड लिएर एउटा रेक्ट्याङ्गल बनाऊँ हैन, नचाहिने पार्ट ट्रिम गर्दा हुन्छ। रेक्ट्याङ्गल कमान्ड लिएँ, स्पेसिफाई पोइन्ट भनेर पोइन्ट दिएँ, डी इन्टर डाइमेन्सन हाल्नको लागि 20 फिट बाई 20 फिट छ नि त हैन, लेन्थमा 20 फिट, ब्रेथ पनि 20 फिट हालिदिने हैन, अनि एउटा रेक्ट्याङ्गल बनिहाल्यो। अब हाम्रो बाहिरको यो जुन वाल छ यो त 10 इन्चीको हुन्छ हैन, ठाउँ अनुसार फरक फरक हुन्छ। अब काठमाडौँतिर इँटाको साइज यताउति छ, त्यहाँ सायद 9 इन्ची राख्छ हैन, यहाँ हाम्रो चाहिँ 10 इन्ची राखौँ है त। 10 इन्ची हुन्छ वाल, अनि पार्टिसन वाल चाहिँ 5 इन्ची हुन्छ क्या भित्रको। त्यही भएर म चाहिँ अफसेट लिन्छु 10 इन्चीको है त, 10 इन्चीको अफसेट लिन्छु हैन। अफसेट लिनुको लागि हामीलाई थाहा छ ओ इन्टर 10 इन्ची, अनि सेलेक्ट अब्जेक्ट, अनि यहाँ क्लिक गरेर अफसेट आइहाल्यो हाम्रो बाउन्ड्री त वाल बन्यो 10 इन्चीको है त। अब 10 इन्चीको वाल बनिसक्यो। अब यहाँनिर छेउछेउमा पिल्लर राख्नु पर्यो हैन, प्लानमा देख्नु भएको तपाईँले पिल्लर छ यहाँ छेउछेउमा चारैतिर पिल्लर छ। त्यसको लागि एउटा रेक इन्टर गर्छु। अब पिल्लरको लागि चाहिँ फेरि रेक इन्टर गर्छु, 1 फिट बाई 1 फिटको बनाउँछु म हैन। डी इन्टर गर्छु, लेन्थ 1 फिट ब्रेथ 1 फिट हालिदिन्छु, यो बन्यो। अब यसलाई चाहिँ कपी गरेर साइड साइडमा राख्ने क्या हैन, कपीमा क्लिक गरेर यसलाई चाहिँ म यहाँ कपी गर्छु अनि साइड साइडमा राख्छु क्या, अर्थ अफ गर्ने हैन, नत्र फेरि 90 मात्र जान्छ। साइड साइडमा मैले यसलाई राखेँ, एउटा यहाँ राखेँ, अर्को राख्छु यता, ठ्याक्कै बस्नु पऱ्यो है त। यहाँ पनि राखेँ, अर्को राख्छु यहाँ तल, यहाँ त्यहाँ मिलाउँला अहिले, अनि यहाँ पनि अहिले ठ्याक्कै बस्यो है त। ल अब यहाँनिर अलिकति मिलेन हैन, यसको लागि जुम गर्नु अनि अब यसलाई मुभ गरिदिने क्या, त्यही क्लिक गर्ने हैन, जस्ट क्लिक क्लिक मुभ, अनि त्यहाँ लगेर मैले राख्थेँ। ल यो पनि फिक्स भयो। जुम गरेर हेर्दाखेरि नभएको हुनसक्छ क्या कहिलेकाहीँ चाहिँ हैन, त्यही भएर यस्तो ठ्याक्कै फिक्स गर्नुपर्छ क्या। अब यहाँबाट चाहिँ नचाहिने पार्ट चाहिँ ट्रिम गर्नु पऱ्यो हैन, नचाहिने पार्टहरूलाई चाहिँ म यहाँबाट ट्रिम गर्छु है त। टिआर डबल इन्टर, अनि यहाँनिर पालो पालो ट्रिम गरेर भित्रको लाइनहरूलाई, यो त चाहिँदैन नि त हामीलाई हैन, पिल्लर त यता बाहिर बस्ने हो नि त, तपाईँले प्लानमा नै हेर्नुभयो होला हैन, त्यो भएर मैले यो पार्टलाई ट्रिम गरिदिएँ है त। अब बाँकी हाम्रो चाहिँ अरू लाइनहरू तान्ने है त यहाँबाट। अब डाइमेन्सन त्यहाँ हेर्दै तान्दै गर्ने सिधा। त्यसको लागि चाहिँ पहिला एल इन्टर गर्छु। अब यहाँदेखि 1 फिट छ हैन, त्यो पहिलाको 1 फिट त हाम्रो पिल्लर छँदैछ यो हैन, 1 फिट छँदैछ, त्यो डाइमेन्सनमा दिएकै छ। बाँकी भनेको यहाँबाट यहाँ हामीले तान्नु पऱ्यो, पहिला अर्थ अन गर्ने। अब यहाँबाट यहाँ चाहिँ 1 फिट 4 इन्च हैन, त्यही भएर एल इन्टर गर्ने, 1 फिट 4 इन्च गरेँ मैले, त्यहाँनिर राखेँ। अब यहाँबाट फेरि स्पेस दाब्यो भने फेरि त्यही कमान्ड आइहाल्छ हैन। त्यहाँबाट फेरि 6 फिट छ, 6 फिट पनि मैले तानेँ हैन, त्यहाँबाट अनि 1 फिट 4 इन्च छ हैन, 6 फिटपछि फेरि 1 फिट 4 इन्च छ, फेरि स्पेस गरेँ हैन, अनि 1 फिट 4 इन्च फेरि तान्छु म यहाँबाट, 1 फिट 4 इन्च हो। अब यो तानेपछि के छ भन्दाखेरि यहाँनिर एउटा प्लानमा हेर्नु, यहाँनिर एउटा फेरि पिल्लर छ है त, त्यही भएर यो पिल्लरलाई मैले कपी गरेँ, त्यहाँ लगेर राखेँ है त, त्यहाँनिर कपी गरेँ, त्यहाँ राखेँ हैन, ठ्याक्कै त्यहाँ पोइन्टमा लगेर राख्ने है त। अब यसलाई पनि फेरि ट्रिम गर्छु म, यो नचाहिने पार्टलाई किन राख्नु हैन, यहाँनिर मैले ट्रिम गरेँ। अब फेरि 1 फिट 3 इन्ची छ है त, फेरि एल इन्टर गरेर 1 फिट 3 इन्ची, यो पोइन्टबाट 1 फिट 3 इन्च अर्थ अन गर्ने है लाइन तान्दा चाहिँ 1 फिट 3 इन्च गरेँ, अनि यहाँनिर ठ्याक्क आयो। त्यसपछि फेरि चाहिँ हाम्रो 6 फिट, त्यसपछि फेरि 6 फिट तान्नु पऱ्यो हैन, फेरि स्पेस गरेर त्यहाँबाट मैले 6 फिट तानेँ। अब 6 फिट यहाँ तानेपछि यहाँ हेर्नु है, तपाईँको प्लान अहिलेको प्लानमा चाहिँ त्यहाँ 1 फिट 3 इन्च छ सायद, त्यति होला, तर हाम्रो यो त्यति बाँकी बस्दैन है त, त्यहाँनिर रङ छ, यो चाहिँ त्यो रङ नै छ, यहाँ नमिलेको होइन, त्यहाँ रङ नै दिएको थियो, रङ नै चाहिँ हाम्रो 1 फिट 1 इन्च मात्र हुन्छ, त्यहाँ 2 इन्च बेसी छ हैन। अहिले ठ्याक्कै यसको तल गर्दाखेरि पनि त्यति नै आउँछ, 2 इन्च बेसी नै आउँछ।
अब सेम मैले अब यता ब्रेथतिर पनि गर्छु है त, लेन्थतिर एउटा गरेँ, अब म ब्रेथतिर एउटा गर्छु होइन, एकतिर मात्र, अनि बाँकी दुईतिर चाहिँ ठ्याक्कै स्किप गरिदिन्छु है त, फेरि भिडियो लामो हुन्छ होइन। अब यताको नि गरौँ ल। अब यहाँनिर छ 10 इन्च, पहिला एल इन्टर गरेर ठ्याक्कै त्यहाँ 10 इन्च तानौँ है त, 10 इन्च। अब यहाँनिर फेरि छ 6 फिट, स्पेस दाबेर फेरि अघि 6 फिट गर्ने होइन, 6 फिट। यो तान्दाखेरि चाहिँ त्यो पर्पेन्डिकुलरको साइन जहाँ देखाएको छ नि त्यहाँ ठ्याक्क जुडाउनु पर्छ है। फेरि एल इन्टर अनि 1 फिट 2 इन्च यहाँबाट यो पर्पेन्डिकुलरको साइन देखाएको छ नि ठ्याक्कै त्यहाँनिर टच हुनुपर्छ, माथि तल होइन, अनि मात्र सिधा हुन्छ। अब त्यसपछि फेरि एउटा पिल्लर छ यहाँ बिचमा, फेरि एउटा पिल्लरलाई ल्याएर कपी गरेर म यहाँ राख्छु है त। यहाँ बनाइराखेको छँदैछ होइन, कपी गर्ने सिम्पल यहाँ ल्याएर राख्ने त हो। यो पनि भयो। अब पिल्लरपछि फेरि 1 फिट 4 इन्चको छ वाल, फेरि 1 फिट 4 इन्च यहाँबाट तान्नु पऱ्यो एल इन्टर गरेर। 1 फिट 4 इन्च। अब यहाँ छ 6 फिट, यो पछि फेरि 6 फिटको एउटा विन्डो छ होइन, 6 फिटको फेरि विन्डो छ। त्यसपछि 1 फिट 8 इन्च, 1 फिट 8 इन्च, यो आफै बाँकी यति रहि नै हाल्छ। यहाँ चेक गर्छु है त म। ल 1 फिट 8 इन्च हाम्रो यो ब्रेथ पनि भयो होइन। अब यसको र उता ठ्याक्क सेम छ, त्यही भएर सिधा सिधा लाइन तानिदिँदा तानेर बनाउँदा हुन्छ है त। ल अब यहाँ पनि मैले बनाएँ होइन, सिधा सिधा लाइन तानेँ, ट्रिम गरेर नचाहिने पार्ट त्यति हो। अब तल आऊँ है त। अब यहाँनिर तल आएपछि हाम्रो 10 इन्ची छ पहिला वालबाट यता होइन, के अरे पिल्लरबाट यता, त्यही भएर 10 इन्ची चाहिँ तानौँ है त। यहाँ पहिला एल इन्टर गरौँ, 10 इन्ची तानौँ यहाँबाट 10 इन्ची छ। त्यसपछि यहाँनिर चाहिँ 4 फिटको झ्याल छ है त, झ्याल 4 फिटको छ। यहाँनिर म फेरि 4 फिटको झ्याल बनाउँछु होइन। अनि त्यसपछि 4 फिटपछि फेरि 4 फिट, अनि त्यसपछि फेरि 10 इन्च छ, फेरि एल इन्टर गरेर 10 इन्ची, 10 इन्च, यो 10 इन्चीको छ। अब त्यसपछि 10 इन्ची भएपछि यहाँनिर ढोका छ होइन, त्यो चाहिँ हाम्रो कति छ त 3 फिटको छ है त। यो मैले पहिला ढोकाको भिडियो बनाउँदा पनि हालेको थिएँ, त्यहाँ 3 फिट भनेको थिएँ। एल इन्टर यहाँनिर 3 फिट। अब यहाँनिर एउटा पिल्लर आएको छ होइन, त्यो चाहिँ उताबाट कपी गरेर ल्याउने है त। यताबाट कपी गरेर पिल्लरलाई म सिम्पल यहाँ ल्याएर राख्छु। ट्रिम पनि गर्छु नचाहिने पार्टलाई होइन। यहाँनिर अलिकति तल ठ्याक्कै मिलेन, त्यही भएर यसलाई चाहिँ त्यो मिलाउनु पर्यो। ल अब यसलाई ट्रिम गरौँ, यो लाइनलाई, यसलाई पनि र यसलाई पनि ट्रिम गर्ने है त। यसलाई पनि ट्रिम गर्ने, किनकि यहाँ ढोका बस्न यो हामीलाई चाहिने होइन नि त होइन, त्यही भएर म यसलाई पनि ट्रिम गर्छु। अब यहाँनिर चाहिँ यो पनि मैले बनाइसकेँ होइन, सेम त्यही प्रोसेस हो। अब यहाँ पार्टिसन वाल तान्छु है त। यहाँ पार्टिसन वाल चाहिँ हाम्रो 5 इन्चीको हुन्छ, हामीलाई थाहा छ नि त होइन, त्यही भएर यहाँबाट सिधा छ यो पार्टिसन वाल, एल इन्टर गर्छु म पहिला, अनि त्यहाँबाट सिधा लाइन तान्छु होइन। यो सिधा तानेपछि 5 इन्चीको छ, त्यही भएर म अफसेट लिएर यसलाई 5 इन्ची उता फ्यालिदिन्छु है त। अफसेट लिएर 5 इन्ची उता फ्यालिदिने। अब उता माथि अलिकति बेसी रह्यो, त्यसलाई ट्रिम गरिदिने, सिधा टिआर इन्टर गर्ने, ट्रिम गरिदिने। अब यो पनि भयो ट्रिम। अब हामी के गरौँ त, अब झ्याल बनाऊँ है त। मैले तपाईँलाई योभन्दा पहिला झ्याल बनाउने तरिका सिकाइसकेको छु है। भिडियो चाहिँ हाम्रो डिस्क्रिप्सनमा छ लिङ्क, झ्याल बनाउने तरिका कहाँ कति चौकट राख्ने भनेर त्यहाँ हेर्नु होला। एमएल कमान्ड युज गरेर मैले बनाएँ है त झ्याल। अब मैले झ्याल पनि बनाइसकेँ होइन। अब यहाँनिर ढोका राखौँ है त। यहाँ ढोका राख्नु पऱ्यो होइन। ढोका पनि मैले ढोका बनाउने भिडियो पनि मैले बनाइसकेको छु कसरी राख्ने भनेर। यहाँनिर पहिला एउटा रेक्ट्याङ्गल जस्तो तानेर अब यसलाई चाहिँ म उता कपी गरिदिन्छु, जहाँ जहाँ ढोकाको यो छ त्यहाँ त्यहाँ कपी गरिदिन्छु होइन। ल ढोका पनि मैले बनाइसकेँ है त। मैले स्किप गर्नुको कारण चाहिँ भिडियो धेरै लामो हुन्छ क्या। मैले झ्याल ढोकाको एक एक पार्ट हालिसकेको छु क्या युट्युबमा अलरेडी। यहाँनिर पनि एउटा पिल्लर रहेछ, त्यही भएर यहाँ मैले लाइन तानेँ त पिल्लरबाट सिधा लाइन तानेर यसलाई ल्याएर यहाँ राख्नु पऱ्यो होइन। कपी गरेर यसलाई पनि बिचमा ल्याएर म त्यहाँ राख्छु है त। त्यो प्लानमा हाम्रो यो पिल्लर पनि छ, यहाँनिर नै पिल्लर छ है त। पहिला अर्थ अफ गरेर यो राख्ने, अनि नचाहिने पार्टलाई म ट्रिम गरिदिन्छु है त। ल त्यो नि मैले ट्रिम गरेँ होइन। अब यो पिल्लरहरूलाई चाहिँ रङ्ग्याउनु पऱ्यो अरे होइन, कालो कालो बनाउनु पऱ्यो अरे। यसको लागि चाहिँ एच इन्टर गर्ने है त, ह्याचिङको लागि एच इन्टर, अनि यहाँ कालो कालो छ यो ट्याक ट्याक त्यहाँ माथि आएर क्लिक गरिदिने, एच इन्टर गर्ने, कालो आफै आउँछ, यहाँ ल्याएर सर्ट सर्ट क्लिक गरिदिने है त। यो चेन्ज गर्न पनि पाउँछ ह्याचिङ स्टाइल, त्यहाँ माथि तपाईँले हेरिरहनु भएको नि होइन, थरी थरीको स्टाइल छ नि, त्यो चेन्ज गर्न पाउँछ। यसको लागि छुट्टै भिडियो बनाउनु पर्छ, पछि बनाउँला होइन। अब यहाँनिर चाहिँ अब यसलाई प्लानलाई अब कलर गर्न मन छ भने कलर गर्दा नि हुन्छ होइन। ल अब चाहिँ प्लानलाई मैले कलर गरिसकेँ होइन। अब चाहिँ यहाँनिर म डाइमेन्सन नाप्नको लागि डिएलआई इन्टर गर्छु, डाइमेन्सन देखाउनु पऱ्यो नि त। अब एउटा डाइमेन्सन देखाएपछि अरू आफै आउँछ। यो कन्टिन्यूमा दाएपछि नि ट्याक ट्याक गरेर त्यो पोइन्टमा चुज मात्र गर्ने क्या, आफै सब डाइमेन्सन आफै देखाउँछ। एउटा चाहिँ सुरुमा पहिला दिनु पऱ्यो होइन। अब जस्तै यहाँनिर हेर्नु है, अब अर्को साइडको मलाई देखाउनु पऱ्यो होइन। अर्को साइडको नि म एउटा चाहिँ डिएलआई नै युज गरेर दिन्छु, अनि तपाईँले चाहिँ यहाँनिर अरू डाइमेन्सन चाहिँ आफै पाउनुहुन्छ क्या। यो एनोटेटमा गएर चाहिँ यहाँ एनोटेट ल्याएको छ नि, एनोटेटमा गएर चाहिँ डाइमेन्सन कन्टिन्यू आफै देख्नु भएको छ होइन। डाइमेन्सन कन्टिन्यूमा गएर ट्याक ट्याक पोइन्टमा चुज गरेपछि आफै अरू डाइमेन्सन आइ नै हाल्छ होइन। यसरी चाहिँ म सबैतिर डाइमेन्सन देखाउँछु है त। ल मैले चाहिँ यहाँ सबैको डाइमेन्सन देखाइसकेँ होइन। अब यहाँ हाम्रो चाहिँ रुममा चाहिँ बिचमा टेक्स्ट पनि छ नि त होइन। अन्त प्लानमा त बेडरुम भनेको छ अनि यति बाई यतिको भनेको छ। अब यो टेक्स्ट पनि मैले अहिले यहाँ हाल्न थालेँ भने त टेक्स्टलाई मिलाउनु पर्छ होइन, त्यो धेरै लामो छ। मैले टेक्स्ट पनि यहाँ अहिले हाल्न थालेँ भने चाहिँ भिडियो धेरै लामो बन्छ क्या, त्यही भएर म टेक्स्ट चाहिँ अर्को भिडियोमा हालेर देखाउँछु। यही प्लानमा चाहिँ टेक्स्ट हालेर देखाउँछु है त म अर्को भिडियोमा है त। अहिलेलाई चाहिँ टेक्स्ट नहालौँ, आजलाई चाहिँ ल यति नै।